आजको वचनको विषय छ नम्रहरूलाई परमेश्वरको इनाम। यदि हामी नम्र भयौँ भने परमेश्वरले हामीलाई के के इनाम दिन सक्नुहुन्छ त के के कुराहरू दिनुहुन्छ। Gift given to the humbles by God. परमेश्वरले हामी नम्र भयौँ भने नम्र व्यक्तिहरूलाई परमेश्वरले के के इनाम दिनुहुन्छ त्यसलाई हामी हेर्नेछौँ। तपाईँलाई थाहा छ नम्रको विपरीत शब्द के हो? घमण्डी। हम्बल एन्ड प्राउड भन्छ। अघि नम्र अनि मान्छे दुई प्रकारको हुनसक्छ, या त ऊ घमण्डी हुनसक्छ, नम्र हुनसक्छ। अनि कस्तो हुन्छ भने यो स्वभाव हो, यो मान्छेमा भित्र रहने एउटा स्वभाव हो। अनि भित्र रहेको हुनाले कहिले कहिले स्वभाव बाहिर देखिन्छ। अनि बाइबल अनुसार चाहिँ हामी घमण्डी होइन, तर हामी नम्र हुनुपर्छ। अनि नम्र पनि कस्तो हुन्छ भने एउटा आदत हो, यो एउटा स्वभाव हो। यो धेरैपल्ट हामीभित्र घमण्ड आउँछ, हामी घमण्डी हुन्छौँ अनि गर्वको कुराहरू गर्छौँ, तर त्यो परमेश्वरलाई चाहिँ राम्रो लाग्दैन। परमेश्वरले नम्र व्यक्तिहरूलाई माया गर्नुहुन्छ, परमेश्वरले नम्र व्यक्तिहरूलाई रुचाउनुहुन्छ। फर इक्जाम्पल, एउटा उदाहरणको रूपमा तपाईँलाई थाहा छ, मुसा एकपल्ट मुसा प्रभुको दास मुसा जाँदै जाँदाखेरि पलिस्तीले अथवा त्यो के मिस्रीले एउटा इजरायलीलाई हिर्काउँदै गरेको देखे। दुईजना आपसमा लड्दै थिए अनि मिस्रीले चाहिँ त्यो इजरायलीले हिर्काइरहेको देख्यो। अनि उसले एकदम रिस उठ्यो, किनभने ऊ इजरायली हो। अनि उसले एकै घुसी हिर्काएको थियो, त्यो मान्छे खुत्रुकै मरिहाल्यो। अनि यो कसरी थाहा भएन, उसलाई पुर्यो। भोलिपल्ट फेरि हिँड्दाखेरि दुईजना आपसमा इजरायलीहरू लडिरहेका थिए, आपसमा भिडिराखेका थिए। अनि सोधे, तिमीहरू किन लड्छौ? तिमीहरू त इजरायलीहरू, तिमीहरू हिब्रीहरू हो। अनि उस त्यहाँ भन्छ, तँलाई न्यायाधीश कसले तुल्यायो? न्याय गर्न तँलाई कसले तुल्यायो? तैँले हिजोको मान्छेलाई मारेको जस्तो सोचिस् क्या हो भन्दाखेरि चाहिँ ओहो, यो कुरा त फ्ल्यास भएछ, यो कुरा चाहिँ सबैलाई थाहा भएछ। त्यहाँबाट मुसालाई त्यो ठाउँबाट भाग्नु पर्यो। अब भन्नुहोस्, यो कुरोले के दर्शाउँछ भने मुसा चाहिँ कति रिसा थियो, कति क्रोधी थियो। गुस्सा भन्छ नि, एउटा चाहिँ क्रोध भन्छ, अर्को चाहिँ के भन्छ, रिस भन्छ, एउटा चाहिँ क्रोध भन्छ। क्रोध चाहिँ एकदमै नराम्रो, क्रोधको आँखा हुँदैन भन्छ। अनि क्रोधमा के गर्छौँ हामीलाई थाहा हुँदैन, पछि पछुतो हुन्छ। एउटै घुसीमा एउटा मान्छे मार्ने कति डरलाग्दो मान्छे होला भन्नुहोस् त। मुसाले हत्या गरेको छ, तर पछि गएर बाइबलले भन्छ, he was most humblest man on the face of the earth. मुसा चाहिँ बाइबल अनुसार संसारको सबैभन्दा नम्र व्यक्ति बने। याद गर्नुहोस्, कसरी भयो त्यो, कसरी हुन सक्यो त्यो? एक समय यति क्रोधित व्यक्ति, यति रिसा व्यक्ति, पछि गएर ऊ संसारको सबभन्दा यदि हामीले वचनलाई हेऱ्यौँ भने तपाईँलाई थाहा हुन्छ, मुसा चाहिँ पृथ्वीमा सबभन्दा नम्र व्यक्ति कसरी बन्यो? त्यो चाहिँ कसरी हुन्छ भने आफैलाई कन्ट्रोल गरेर, नियन्त्रण गरेर। रिस उठ्छ, घमण्ड भन्ने कुरो आउँछ, क्रोध भन्ने कुरो निस्किन्छ, अघि जलन भन्ने कुरो, ईर्ष्या भन्ने कुरो, यो सब कुरो भित्रबाट निस्किन्छ। तर त्यसलाई हामीले आफैले कसैले तपाईँलाई त्यो कुरोलाई नियन्त्रण गर्न सक्दैन। तपाईँले आफैले त्यो कुरोलाई नियन्त्रण गर्नुपर्छ। जब तपाईँ नियन्त्रण गर्न थाल्नुहुन्छ, बिस्तारो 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 त्यो आदत हटेर जान्छ। अनि घमण्ड निस्केर जानु, अघि रिस निस्केर जानु, त्यो व्यक्ति चाहिँ नम्र हुँदै जान्छ।
हाम्रो परमेश्वर नम्र परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि परमेश्वर चाहनुहुन्छ हामी उहाँ जस्तै नम्र भएको, उहाँ जस्तै हामीमा सहनशीलता भएको, पेसेन्स भएको। यदि हामीमा हम्बलनेस भएन भने, हामीमा त्यो नम्रता भएन भने हामी कदापि भनौँ न, हामी कदापि एउटा परमेश्वरलाई चाहेको जस्तै हामी व्यक्ति बनिन सक्दैनौँ। र नम्र बन्यो भने चाहिँ परमेश्वरले मानिसहरूलाई अथवा तपाईँ नि मलाई चाहिँ कुन कुन इनाम दिन सक्नुहुन्छ भन्ने कुरो हामी हेर्नेछौँ। पहिलो कुरो, परमेश्वरले नम्र व्यक्तिहरूलाई डोर्याउनुहुन्छ, परमेश्वरले नम्र व्यक्तिहरूलाई सिकाउनुहुन्छ। God will teach, God will guide and God will teach. बाइबलले हामीलाई किन नम्र हुन सिकाउँदैछ प्रियहरू? किन बाइबलले चाहिँ हामीलाई नम्र हुन सिकाउँदैछ? हामीले सिधा हेर्दैछौँ, किनभने नम्र व्यक्तिहरूलाई परमेश्वरले डोर्याउनुहुन्छ, नम्र व्यक्तिहरूलाई परमेश्वरले के गर्नु सिकाउनुहुन्छ। भजन सङ्ग्रह 25:9, Psalm 25 verse 9 ले भन्छ, नम्रहरूलाई उहाँले न्यायको मार्गमा डोर्याउनुहुन्छ। परमेश्वरले डोर्याउनुहुन्छ अरे, God will lead. भनेपछि तपाईँको अघि अघि प्रभु हुनुहुन्छ, तपाईँको अगाडि अगाडि परमेश्वर हुनुहुन्छ। जसरी परमेश्वरले दिउँसो भनौँ त्यो बादलको खम्बा भएर, राति त्यो आगोको पर्खाल भएर, भने बादल भनौँ न बादलले उनीहरूलाई छाक, दिउँसो के गर्थ्यो, छोप्थ्यो, अनि राति चाहिँ आगोको पर्खालले उनीहरूलाई के गर्थ्यो, अगुवाई गर्थ्यो, अघि अघि जान्थे। त्यसरी नै परमेश्वरले तपाईँलाई अगुवाई गर्नुहुनेछ। तपाईँको अगाडि अगाडि प्रभु यीशु हुनुहुन्छ, तपाईँको अगाडि अगाडि परमेश्वर हुनुहुन्छ। तपाईँलाई चाहिँ के गर्नुहुन्छ उहाँले? न्यायको मार्गमा अन्याय हुन तपाईँलाई दिँदैन। हेर्नुहोस् त कति ठुलो इनाम। यदि तपाईँ नम्र हुनुभयो भने चाहिँ नम्रहरूलाई उहाँले न्यायको मार्गमा डोर्याउनुहुन्छ। He lead, उहाँले लिड गर्नुहुन्छ अरे, हामीलाई अगुवाई गर्नुहुन्छ अरे। अनि नम्रहरूलाई उहाँले आफ्नो मार्ग सिकाउनुहुन्छ। He teaches his path, he teaches his ways. परमेश्वरले आफ्नो मार्गलाई सिकाउनुहुन्छ। परमेश्वरले भनौँ न आफैलाई दर्शाउनुहुन्छ। परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरको मार्ग कस्तो छ, ती असल कुराहरू परमेश्वरले हामीलाई सिकाउनुहुन्छ अरे। त्यो व्यक्तिलाई चाहिँ घमण्डीलाई होइन, याद गर्नुहोस्, परमेश्वरले नम्र व्यक्तिहरूलाई, यहाँ अरूलाई भनेको छैन, यहाँ नम्रहरूलाई मात्रै न्यायको मार्गमा डोर्याउनुहुन्छ। अनि नम्रहरूलाई के गर्नुहुन्छ अरे? आफ्नो मार्गमा के गर्नुहुन्छ उहाँले? सिकाउनुहुन्छ। हालेलुया। यसै कारणले गर्दा यहाँ दुईटा कुरा हामीले हेऱ्यौँ। फर्स्ट पोइन्टमा के हेऱ्यौँ? नम्रहरूलाई परमेश्वरको इनाम चाहिँ के रहेछ? नम्बर 1, परमेश्वरले डोर्याउनुहुन्छ। दोस्रो, परमेश्वरले सिकाउनुहुन्छ। यीशुले भन्नु भएन, धन्य तिनीहरू जो नम्र छन्, उनीहरू चाहिँ पृथ्वीमाथि के गर्छन्? राज्य गर्नेछन्। नम्रहरूलाई चाहिँ यहाँ हेर्नुहोस् त, शक्तिमानहरूलाई, साहसीहरूलाई, धेरै पढेकाहरूलाई भनेनन् उहाँले। नम्र व्यक्तिहरूले चाहिँ पृथ्वीमा न्याय गर्छ अरे। किनभने नम्र व्यक्तिहरूसँग परमेश्वर हुनुहुन्छ नि त। र दुई कुरो हामीले पहिला पोइन्टमा हेऱ्यौँ, परमेश्वरले डोर्याउनुहुन्छ, दोस्रो चाहिँ परमेश्वरले सिकाउनुहुन्छ। नम्बर 2, परमेश्वरले शोभायमान बनाउनुहुन्छ अथवा विजय दिनुहुन्छ। इङ्ग्लिसमा भिक्ट्री भनेको छ, तर यहाँ शोभायमान भन्ने शब्दले चाहिँ त्यति तपाईँलाई बुझाउँदैन, तर यो कुरो बुझ्नुहोस्। इङ्ग्लिसमा लेखेको छ भजन सङ्ग्रह 149:4, भजन सङ्ग्रह 149:4 के भन्छ? किनभने परमप्रभुले आफ्ना प्रजासँग खुसी हुनुहुन्छ र नम्रहरूलाई मुक्ति शोभामान गराउनुहुन्छ। नम्रहरूलाई चाहिँ परमेश्वरले मुक्ति शोभायमान गराउनुहुन्छ अरे। मुक्तिमा के गर्नुहुन्छ अरे? For the Lord takes delight in his people, he crowns the humble with victory. नम्रहरूलाई चाहिँ उहाँले विजय दिनुहुन्छ। He gives victory to the humble people. जो नम्र छ त्यो व्यक्तिलाई मात्रै विजय दिनुहुन्छ। हेर्नुहोस् त यहाँ जसकोमा ताकत छ त्यसलाई होइन, जसकोमा बुद्धि छ त्यसलाई होइन, पढा लेखेलाई होइन। जो व्यक्ति नम्र छ त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले उमाथि चाहिँ विशेष परमेश्वरको अनुग्रह हुन्छ प्रियहरू। अनि के हुन्छ तेस्रो हामीले हेऱ्यौँ, परमेश्वर के गर्छ अरे? उसले के गर्छ अरे? राज्य गर्छ, अथवा ऊ भनौँ न भिक्ट्री, अथवा उसले विजय प्राप्त गर्छ भनेको छ। अघि delight in his people crowns the humble with victory. अनि विजयले के गर्छ अरे? उसलाई शोभायमान गर्छ। भनेपछि हामीलाई परमेश्वरले विजय दिनुहुन्छ कसलाई? नम्रहरूलाई। यसै कारण हामी विश्वासी भएर हामी घमण्डी हुने होइन। धेरैपल्ट घमण्ड हुने धेरै कुरा हुन्छन्। घमण्ड गर्ने तपाईँकोमा धेरैले बिल्डिङ, आफ्नो बिल्डिङको लागि घमण्ड गर्छन्, कसैले बिजनेसको लागि गर्छन्, कसैले आफ्नो पढाइ लेखाइको लागि गर्छन्, कसैले आफ्ना भनौँ न जातपातको लागि घमण्ड गरिराखेको हुन्छ, कतिजनाले आफ्ना ब्याकग्राउन्डको लागि, अघि म चाहिँ कुन चाहिँ घरानाबाट हो त्यसको लागि घमण्ड गरिराखेको हुन्छ। घमण्ड गर्ने धेरै कारणहरू होलान् प्रियहरू, घमण्ड गर्ने धेरै कारणहरू होलान्। तर हामी घमण्ड गर्नु चाहिँ परमेश्वरको अगाडि घमण्ड गर्नु, अनि हामी घमण्ड गर्न सक्दैनौँ। घमण्ड गर्नु राम्रो होइन। घमण्डको सट्टा आफैलाई नम्र बनाउनुहोस्। अघि नम्र व्यक्तिलाई रिस उठ्दैन। नम्र व्यक्तिलाई चाहिँ भनौँ न पेसेन्स भन्ने कुरो, सहनशीलता भन्ने कुरो हुन्छ। यसै कारणले गर्दा परमेश्वर चाहनुहुन्छ हामी नम्र भएको, किन नम्रहरूलाई इनाम छ, मूर्खहरूलाई होइन, घमण्डीहरूलाई होइन। याद गर्नुहोस्, किनभने यो नम्रता चाहिँ परमेश्वरको स्वभाव हो, हम्बलनेस। प्रभु यीशुले आफूलाई के गर्नु? नम्र गर्नुभयो। अघि स्वर्गको विभवलाई छोडेर उहाँले आफूलाई नम्र गर्नुभयो अनि दासको रूप धारण गर्नुभयो। धेरैपल्ट त्यस्तो परिस्थितिमा आउँदाखेरि हामीलाई घमण्ड आउँछ, हामीलाई रिस उठ्छ, किनभने हामीलाई त्यो परिस्थिति मन पर्दैन, त्यो कुरोले हामीलाई सुट गर्दैन, त्यो एकदमै हामीलाई मन पर्दैन प्रियहरू। त्यति बेला अनायास यस्ता कुराहरू आउने हामी चान्सेस बेसी हुन्छ। धेरैपल्ट यस्तो कुरो, रिस भन्ने कुरो, घमण्ड भन्ने कुरो आउँछ, निस्किन्छ, तर होइन। यदि यीशुले गर्न चाहेको घमण्ड गर्ने धेरै कुराहरू थिए। उहाँले भन्नु, यदि मेरो पिताले चाह्यो भने मेरो निम्ति 12 पल्टन स्वर्गदूत पठाउन सक्नुहुन्छ, तर उहाँले चाहनु भएन प्रियहरू। उहाँ नम्र हुनुभयो, आफूलाई दीन गर्नुभयो, दासको रूप धारण गर्नुभयो, अनि उहाँले क्रुसको मृत्यु पनि सहनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो, सबै नामभन्दा श्रेष्ठ नाम दिनुभयो, जुन नाममा चाहिँ सारा संसारले घुँडा टेक्नेछ अनि जिब्रोले अङ्गीकार गर्ने चाहिँ येशू नै हुन् प्रभु। अनि उहाँको नाममा मात्रै उद्धार अनि मुक्ति छ प्रियहरू, किनभने येशू नम्र हुनुहुन्थ्यो। अनि हाम्रो प्रभुको नम्रताको गुण प्रियहरू आज तपाईँ अनि हामीमा पनि हुनपर्छ। हालेलुया। अर्को वचनलाई हामी हेर्नेछौँ। डोर्याउनुहुन्छ, सिकाउनुहुन्छ, हामीलाई विजय दिनुहुन्छ। अर्को हामी परमेश्वर के गर्नुहुन्छ अरे? परमेश्वरले सुन्नुहुन्छ, सुन्नुहुनेछ, परमेश्वरले क्षमा गर्नुहुनेछ, परमेश्वरले निको पार्नुहुनेछ। कतिवटा पोइन्ट भयो यसमा? एउटै वचनमा तीनवटा छ। दोस्रो इतिहास 7:14, Second Chronicles chapter 7 verse 14। यदि मेरो आफ्नै नाउँ दिएको मेरो जनले अथवा मेरो प्रजाले आफैलाई विनम्र तुल्यायो भने, प्रार्थना गर्यो भने र मेरो चेहराको खोजी गर्यो भने अनि आफ्नो दुष्ट चालहरूबाट फर्क्यो भने म स्वर्गबाट सुन्नेछु। I will hear from heaven. म स्वर्गबाट सुन्नेछु। नम्बर 1, उनीहरूको पापलाई क्षमा गर्नेछु। God will forgive their sin. अनि उनीहरूको देशलाई निको पार्नेछु भने I will heal their land भने उनी परमेश्वरले चङ्गाई ल्याउनुहुन्छ, निको ल्याउनुहुन्छ भनेर भनेको छ यहाँ। यहाँ हेर्नुहोस् त यो वचन, यदि हामीले आफैलाई के गर्नु अरे, प्रजाले, परमेश्वरको जनले, परमेश्वरको प्रजाले आफैलाई नम्र बनायो भने परमेश्वरले तपाईँको निम्ति केही नाम राख्नु भएको छ। परमेश्वरले तपाईँको प्रार्थनालाई स्वर्गबाट सुन्नुहुनेछ। घमण्डीको प्रार्थनालाई परमेश्वरले सुन्नुहुन्न, किनभने परमेश्वरलाई घमण्ड मन पर्दैन। परमेश्वरको अगाडि चाहिँ नि प्राइड भन्ने कुरो चाहिँ एबोमिनेसन।
परमेश्वरलाई त्यो चिड हुन्छ, चिड। परमेश्वर त्यो कुरोलाई घृणा गर्नुहुन्छ भनेको छ। घमण्डलाई परमेश्वर घृणा गर्नुहुन्छ। यसै कारणले हाम्रो परमेश्वरले माथिबाट सुन्नुहुनेछ, स्वर्गबाट सुन्नुहुनेछ, क्षमा गर्नुहुनेछ, परमेश्वरले निको पार्नुहुनेछ। याद गर्नुहोस्, हामीलाई क्षमा पनि गर्नुहुनेछ, हाम्रो पापलाई उहाँले क्षमा गर्नुहुनेछ। त्यति मात्रै होइन, उहाँले हामीलाई निको पार्नु, हाम्रो स्वस्थतालाई निको पार्नुहुनेछ, तपाईँको देशलाई निको पार्नुहुनेछ, तपाईँको फाइनेन्सलाई, तपाईँको भनौँ न आर्थिक अवस्थालाई उहाँले निको पार्नुहुनेछ। यदि आर्थिक अवस्था कमजोर छ भने त्यो रोग हो प्रियहरू। तपाईँको स्वास्थ्य कमजोर छ भने तपाईँको रोग हो त्यो। परमेश्वरको यो वाणी हो, परमेश्वरको यो भनौँ न प्रमिस हो कि परमेश्वरले सुन्नुहुनेछ स्वर्गबाट, परमेश्वरले क्षमा गर्नुहुनेछ अनि परमेश्वरले निको पार्नुहुनेछ। कति राम्रो कुरो हेर्नुहोस् त, गिफ्ट हो यो। परमेश्वरबाट हामीले पाउनु पर्ने के हो? इनाम हो। त्यो इनाम चाहिँ कसको निम्ति, कसको लागि? त्यो चाहिँ नम्र व्यक्तिहरूको लागि। यसै कारणले इसाई भएपछि, हामीले प्रभुलाई पाएपछि प्रभु जस्तो ख्रीष्ट येशूको स्वभाव थियो त्यस्तो स्वभाव तिमीहरूको पनि होस् भनेर फिलिपी 2:5 हामीलाई भन्छ। कस्तो स्वभाव छ तपाईँकोमा? धेरैले भन्छ मेरो बाउको त एकदम ठुलो, एकदम कडा रिस थियो, मलाई पनि त्यस्तै रिस छ भनेर घमण्ड गर्छ। होइन, तपाईँ बाउको जस्तो कडा रिस नराख्नुहोस्। अघि तपाईँको घरमा भनौँ न कोही घमण्डी थियो होला, त्यो घमण्डी तपाईँ नबनिनुहोस्। घमण्डी मान्छेलाई त मान्छेले त मन पराउँदैन भने परमेश्वर कसरी मन पराउँछ हौ? याद गर्नुहोस्। यसै कारणले नम्र हुनुहोस्। थाहा छ हाम्रो, मलाई साह्रै मनपर्छ एपीजे अब्दुल कलाम जो हाम्रो प्रेसिडेन्ट थिए, यति नम्र व्यक्ति, सिम्पल मान्छे, नम्र व्यक्ति। अनि त्यो नम्र व्यक्ति कहाँ प्रेसिडेन्टसम्म पुग्यो। हामी योग्य हुँदैनौँ। नम्र छ भने परमेश्वरले आफै हामीलाई योग्य बनाउनुहुन्छ। याद छ तपाईँलाई विलियम क्यारेली, उसले एउटा सानो कुनै मान्छेसँग वाद विवाद हुँदाखेरि त्यो मान्छेलाई मन परेन अनि उसले भन्यो, विलियम क्यारी थाहा छ तिमी नबिर्स, तिमी चाहिँ एउटा सु मेकर हो, जुत्ता बनाउनेवाला व्यक्ति हो भन्यो। अनि प्रभुको महान दास मिसनरी विलियम क्यारीले के भन्यो अरे, हजुर मलाई तपाईँले जुत्ता बनाउनेवाला नबनाउनुहोस्, सु मेकर नबन्नुहोस्, म सु मेकर होइन, I am a cobbler. म नयाँ जुत्ता बनाउने व्यक्ति होइन, म पुरानो जुत्ता फाटेको जुत्तालाई मर्मत गर्ने व्यक्ति मोची हो भने अरे। त्यो कुरोले त्यो व्यक्तिलाई यति साह्रो घोच्यो अरे, त्यो व्यक्ति त्यति बेला नम्र भयो अरे। यस्तो जवाब उसले पायो। तपाईँबाट कुन स्वभाव निस्किँदैछ? घमण्डको स्वभाव निस्किँदैछ या त नम्रताको स्वभाव निस्किँदैछ? यसै कारणले गर्दा हामीले यहाँ हेर्दैछौँ नम्र व्यक्तिहरूलाई परमेश्वरको गिफ्टहरू के रहेछ? डोर्याउनुहुन्छ उहाँले, सिकाउनुहुन्छ उहाँले, विजय दिनुहुन्छ उहाँले, प्रार्थना सुन्नुहुनेछ, क्षमा गर्नुहुनेछ, निको पार्नुहुनेछ। कसलाई? नम्र व्यक्तिहरूलाई। हालेलुया। नम्र व्यक्तिहरूलाई कति राम्रो कुरो हेर्नुहोस् त, नम्र व्यक्तिहरूलाई नै परमेश्वरले बुद्धि दिनुहुन्छ। हालेलुया। नम्र व्यक्तिलाई नै परमेश्वरले के दिनुहुन्छ? बुद्धि दिनुहुन्छ, विजडम दिनुहुन्छ, नलेज दिनुहुन्छ। हितोपदेश 11:2, हितोपदेश 11:2, प्रोभर्ब्स च्याप्टर 11 भर्स 2 ले के भन्छ? जब घमण्ड आउँछ तब त्यो शर्म पनि आउँछ अरे। घमण्डको साथसाथमा शर्म पनि आउँछ। शर्म भनेको सेम, शर्म पर्छ नि, शर्ममा पर्नु, लाजमा पर्नु भनेको। घमण्डले चाहिँ लाज ल्याउँछ, घमण्डले शर्म ल्याउँछ प्रियहरू। तर नम्रहरूसँग बुद्धि हुन्छ भन्दैछ। नम्रहरूसँग के हुन्छ अरे? बुद्धि हुन्छ। यदि तपाईँ नम्र हुनुहुन्छ परमेश्वरले तपाईँलाई बुद्धि दिनुहुन्छ। God will give you wisdom. God will give you knowledge. त्यो चाहिँ नम्र व्यक्तिहरूलाई, नम्र व्यक्तिलाई कहिले पनि घाटा हुँदैन, नम्र व्यक्तिलाई कहिले पनि हानि हुँदैन, नम्र व्यक्तिलाई फाइदा फाइदा छ। यो चाहिँ आत्मिक आशिषहरू, आत्मिक आशिषहरू प्रियहरू, जो परमेश्वरले हामीलाई दिने भनौँ न उहाँले प्रण गर्नुभएको छ, उहाँले हामीलाई दिने प्रमिस गर्नुभएको छ। यसै कारणले नम्रलाई चाहिँ के दिनुहुन्छ परमेश्वरले? बुद्धि दिनुहुन्छ अरे। तपाईँले लिस्ट बनाउँदै जानुहोस् कतिवटा हुँदैछ। पाँचौँ वचनलाई हामी हेर्नेछौँ। नम्र व्यक्तिलाई नि परमेश्वरले आदर दिनुहुन्छ अरे। God will honor the humble. नम्र व्यक्तिलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे? आदर ल्याउनुहुन्छ। तपाईँ योग्य हुनुहुन्न, तर आदर दिने चाहिँ परमेश्वर, तपाईँलाई परमेश्वरले आदर दिनुहुन्छ। हितोपदेश प्रोभर्ब्स 15:33, 15:33 भन्छ, परमप्रभुको भय मान्नु चाहिँ बुद्धि पाउने शिक्षा हो, अनि आदर पाउनुभन्दा अघि नम्रता आउँछ अरे। हालेलुया। परमप्रभुको भय मान्नु अगाडि बुद्धि पाउने शिक्षा हो, अनि आदर पाउनुभन्दा अघि नम्रता आउँछ। भनेपछि आदर पहिला आउँदैन रहेछ, पहिला नम्रता आउँछ। याद गर्नुहोस्। अनि भन्नुको तात्पर्य चाहिँ नम्र व्यक्तिहरूलाई परमेश्वरले आदर दिनुहुन्छ। God will bring honor, okay, before humbleness. यीशुले भन्नुभयो, सर्प जस्तै चतुर अनि ढुकुर जस्तै सोझो हौ, ढुकुर जस्तै नम्र हो भनेको छ। याद गर्नुहोस्। यसै कारणले गर्दा नुहको समयमा परमेश्वरले कागलाई पठाए, जा सुक्खा जमिन छ कि छैन हेर्नु पठाएको त काग गएको गएकै भए फर्केन। किन काग चाहिँ धूर्त हुन्छ, कागको आँखा हरदम ड्राई हुन्छ, ड्राई सुक्खा हुन्छ। तर ढुकुरको आँखा हरदम के हुन्छ? नम हुन्छ, नम, हरदम त्यो आँखा भनौँ न भिजेको हुन्छ, उसको आँखामा हरदम आँसु हुन्छ। त्यसरी नै आज यसै कारणले गर्दा ढुकुर गएर चाहिँ के गर्यो, उसले दोस्रोपल्ट जाँदाखेरि चाहिँ उसले के लिएर आयो? पहिलोपल्ट नि गयो, दोस्रोपल्ट पनि गएर घाँस लिएर आयो अनि प्रमाण गर्यो ऊ चाहिँ वफादार छ, ऊ सोझो छ, नम्र छ भन्ने कुरो। यसै कारणले गर्दा प्रियहरू, यदि हामी कुवा हो भने नि सुक्खा कुवा होइन, पानी भरेको कुवा हुनुपर्छ। यदि तपाईँको आँखामा आँसु छ, तपाईँ रोएर प्रार्थना गर्नुहुन्छ, परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। ड्राई होइन, ड्राई होइन, कुवा काग जस्तो होइन, हामी ढुकुर जस्तो नम्र हुनुपर्छ। यसै कारणले गर्दा यहाँ त्यही भन्दैछ, परमेश्वरले के गर्नुहुन्छ अरे? परमप्रभुको भय मान्नु अघि चाहिँ बुद्धि पाउने शिक्षा हो, अनि आदर पाउनुभन्दा अघि नम्रता आउँछ अरे। नम्रता, हम्बलनेस चाहिँ आदरभन्दा पहिला भनेपछि नम्र भएपछि त्यो व्यक्तिलाई आदर परमेश्वरले दिनुहुन्छ। हितोपदेश 18:12 त्यही भन्छ, विनाश हुनुभन्दा पहिला मानिसको हृदय अहङ्कारी हुन्छ अरे। भनेपछि विनाश आउनुभन्दा अगाडि चाहिँ मान्छे अहङ्कारी अथवा घमण्डी हुन्छ अरे। घमण्डले के विनाश ल्याउँछ। यो प्राइड can destroy you. तपाईँको घमण्डले, तपाईँको अहङ्कारले तपाईँलाई नाश पार्न सक्छ। कुन कुरोमा घमण्ड गर्नु? घमण्ड गर्ने के कुरो छ हामीमा? आज छ भोलि छैन। तपाईँको जीवन के हो र? कुन कुरो हामी घमण्ड गर्न सक्छौँ? हाम्रो परमेश्वर राजालाई भिखारी बनाउने हुन्, भिखारीलाई राजा, एकै दिनमा, एकै छिनमा। तपाईँलाई थाहा छ, जब उडिसामा डरलाग्दो त्यो एउटा तुफान आएको थियो, ग्राम स्टेन्सलाई मारेको, परिवार मारेको केही दिनको बादमा ठुल्ठुलो धनवानहरू भिखारी भए, ठुल्ठुलो मन्त्रीहरू यति साह्रो भने उनीहरूकोमा यहाँसम्म फोन पनि थिएन, किन सब कुरो डाउन। भन्नुहोस्, घमण्डीलाई परमेश्वरले नम्र पनि पार्न सक्नुहुन्छ। अनि परमेश्वरले नम्र बनाउनु भन्दा राम्रो चाहिँ तपाईँ आफै आफैलाई नम्र बनाउनुहोस्, किनभने घमण्डले चाहिँ विनाश ल्याउँछ अरे।
विनाश आउनुभन्दा अगाडि पहिला चाहिँ मानिस अहङ्कारी हुन्छ अरे, र आदर पाउनुभन्दा पहिला नम्रता हुन्छ भन्दैछ। फेरि यहाँ आदर पाउनुभन्दा अगाडि चाहिँ पहिला के हुन्छ अरे? नम्रता हुन्छ। यसै कारणले गर्दा हामी घमण्डी हुने होइन प्रियहरू, हामी नम्र हुनुपर्छ। नम्बर 6, नम्रताले चाहिँ हामीलाई के दिँदो रहेछ? धन सम्पत्ति दिने रहेछ। नम्रताले हामीलाई सम्मान दिन्छ। नम्रताले हामीलाई जीवन दिने रहेछ। हितोपदेश 22:4, Proverbs chapter 22 verse 4 ले के भन्छ? नम्रता र परमप्रभुको भएको प्रतिफल चाहिँ, प्रतिफल के रहेछ, फल के रहेछ त? नम्रता भनौँ न, नम्रता र परमप्रभुको भएको प्रतिफल चाहिँ धन सम्पत्ति अरे, सम्मान र जीवन हुन्। Riches, honour and life भनेपछि नम्र व्यक्तिहरूलाई परमेश्वरले प्रतिफल दिनुहुन्छ, अनि धन सम्पत्ति दिनुहुन्छ अरे, सम्मान दिनुहुन्छ अरे, जीवन दिनुहुन्छ। हालेलुया। यसै कारणले कति राम्रो कुरो हेर्नुहोस् त, यो गिफ्ट हो परमेश्वरबाट। यो चाहिँ नम्र व्यक्तिहरूलाई, खालि क्रिस्चियन मात्रै भएर हुँदैन, यदि कुनै अन्य जाति पनि नम्र छ भने परमेश्वरले त्यो माथि यस्तो आशिष ल्याउन सक्नुहुन्छ। किन नम्रता चाहिँ क्रिस्चियन नभए त नम्रता छ नि त ऊभित्र। नम्रता नै एउटा परमेश्वर गुण हो, स्वभाव हो। इसाई नहोस् तर नम्र छ। यसै कारण धेरै तपाईँले धनवान देख्नुहुन्छ, थाहा छ तपाईँलाई, अन्य जाति हो धनवान, किनभने व्यक्ति नम्र हुन्छ। तपाईँलाई थाहा छ अनिल अम्बानी, यो मुकेश अम्बानीको धेरै अफिसहरू छ, धेरै जग्गा भनौँ न उसको कम्पनीहरू छ। त्यो कम्पनीमा जाँदाखेरि मुकेश अम्बानीको लागि अलग्गै चेयर हुँदैन अरे। ऊ जान्छ अरे अनि नर्मली चेयरमा बस्छ अरे। अनि त्यहाँको म्यानेजर होस् या त जुनै पनि भनौँ न ठुलो मान्छेसँग उसले कुरा गरेर, सल्लाह गरेर, प्लान गरेर फर्किन्छ अरे। नम्र व्यक्ति, नम्र व्यक्ति। आज तपाईँ अनि हामीलाई अन्य जाति नम्र हुन सक्छ भने प्रभुका लोक किन हुन सक्दैन? नम्रता चाहिँ यीशुको स्वभाव हो। यसै कारणले गर्दा नम्रताले धन सम्पत्ति दिन्छ प्रियहरू, नम्रताले सम्मान दिन्छ, नम्रताले जीवन दिन्छ। कतिवटा कुरो भन्दैछु, यी सबै कुराहरू चाहिँ परमेश्वरले सित्तैमा दिनुपर्ने, दिनुहुने के हो? गिफ्टहरू हुन्, इनामहरू हुन्। सो रिसिभ it, यसलाई लिनुहोस्। यो वचन नि तपाईँले पैसामा मूल्यमा तिरेर पनि पाउन सक्नुहुन्न। यस्तो यस्तो परमेश्वरको वचन छ प्रियहरू। यसलाई तपाईँले ग्रहण गर्नुहोस्, आफ्नो जीवनमा अपनाउनुहोस्। यदि त्यो रिसा एउटै घुसीमा मान्छे मार्ने मोसा संसारको पृथ्वीको सबैभन्दा नम्र व्यक्ति हुन सक्यो भने तपाईँ अनि मलाई पनि चान्स छ, तपाईँ अनि मलाई पनि मौका छ। हामी घमण्डी नहौँ, नम्र हौँ, आफूले नम्र हुँदै जाउँ। यीशुले के भन्नुभयो? यदि तिमीलाई कसैले एक गालामा थप्पड हिर्काउँछ भने अर्को गाला पनि के गरिदेऊ? थापिदेऊ। त्यो अरूले कसैले पनि सिकाउन सकेन, केवल प्रभु यीशुले मात्रै सिकाउनु भयो। त्यही शिक्षालाई उसले ग्रहण गरेर महात्मा गान्धीले के भयो? उसले पुरा इन्डियालाई उसले जित्यो। अङ्ग्रेजको हात, अङ्ग्रेजको गुलामीबाट भारत देशलाई आजादी दिलायो, किनभने उसले पनि त्यही भन्थ्यो। यीशुको शिक्षालाई उसले ग्रहण गरेको थियो। प्रियहरू, नम्रता हामीले पहिरिनुपर्छ भन्ने कुरो बताउँछ। नम्र हुने व्यक्तिलाई नै परमेश्वरले अनुग्रह गर्नुहुन्छ अरे। God will give grace to the humble. God will give favor. परमेश्वरले हामीमाथि दया गर्नुहुन्छ, परमेश्वरले हामीमाथि अनुग्रह गर्नुहुन्छ अरे। को माथि? नम्रहरूमाथि। हितोपदेश 3:34 के भन्छ? Proverbs 3:34, निश्चय नै उहाँले, एकछिन ल, निश्चय नै उहाँले गिल्ला गर्नेहरूलाई गिल्ला गर्नुहुन्छ र नम्रहरूलाई उहाँले अनुग्रह दिनुहुन्छ। गिल्ला गर्नेहरूलाई मजाक गर्नेहरूलाई उहाँले पनि मजाक गर्नुहुन्छ अरे। ठट्टा गर्नेहरूसँग परमेश्वरले पनि ठट्टा गर्नुहुन्छ, त्यो मान्छेलाई गिल्ला गर्नुहुन्छ परमेश्वरले। परमेश्वर त्यो मान्छेलाई बिल्कुल रत्ती वर्ग एउटा पनि के दिँदैन, कुनै मूल्य दिँदैन, कुनै भाउ दिँदैन। परमेश्वरको अगाडि उसको लागि त्यो मान्छेको कुनै भनौँ न कुनै प्रकारको मूल्य नै छैन। तर परमेश्वरको अगाडि नम्र व्यक्तिहरूको मूल्य छ प्रियहरू। त्यो भन्दा किनभने नम्रहरूलाई उहाँले अनुग्रह दिनुहुन्छ। He gives grace to the humble. नम्र व्यक्तिहरूलाई चाहिँ परमेश्वरले अनुग्रह गर्नुहुन्छ अरे। अनि त्यो अनुग्रह हामीलाई चाहिएको छ प्रियहरू। परमेश्वरको अनुग्रहमा हामी जिउन सिक्नुपर्छ। जसरी पानीलाई रोक्नु हो भने तपाईँ छाता लिएर हिँड्नुहुन्छ। अहिले सबै तपाईँको आफ्नो आफ्नो घर छ, छत छ, यसले तपाईँलाई घाम आओस् कि तपाईँलाई पानी परोस् कि चट्टाङै आओस् कि तपाईँ त्यो घरले तपाईँलाई के गर्छ, त्यो छतले तपाईँलाई के रक्षा गर्छ, प्रोटेक्सन दिन्छ, तपाईँलाई सुरक्षा दिन्छ। त्यसरी नै परमेश्वरको अनुग्रह चाहिँ तपाईँको लागि त्यो प्रोटेक्सन हो। तपाईँलाई परमेश्वर बचाउनुहुन्छ, अनुग्रह गर्नु, तपाईँमाथि दया गर्नुहुन्छ परमेश्वरले। याकूब 4:6 त्यसै भन्छ, यसकारण उहाँ भन्नुहुन्छ परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ अरे। घमण्डीहरूलाई नि परमेश्वरले विरोध गर्नुहुन्छ। घमण्ड चाहिँ परमेश्वरको निम्ति दुश्मन हो। घमण्ड बोकेर हिँड्ने घमण्डीलाई पनि परमेश्वर विरोध गर्नुहुन्छ, मन पराउनुहुन्न। तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ अरे। हालेलुया। नम्रहरूलाई परमेश्वरले अनुग्रह दिनुहुन्छ। तपाईँको व्यक्तिगत स्वभाव कस्तो छ? तपाईँको परिवारमा तपाईँको स्वभाव कस्तो छ? मण्डलीमा तपाईँको स्वभाव कस्तो छ? तपाईँको काम गर्ने ठाउँमा तपाईँको स्वभाव कस्तो छ? नम्रता चाहिँ एउटा स्वभाव भएको होस्। नम्र हुने व्यक्तिलाई नि रिस उठ्दैन। नम्र हुने व्यक्तिले आफूले के गर्छ? होच्याउँछ। पहिलो पत्रुस 5:5 त्यही भन्छ, यही प्रकारले हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प। के भन्दैछ यहाँ? हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प। किन यो भन्दैछ? किन जवानहरूमा ताकत हुन्छ, उनी they have strength, बाजुमा ताकत भएको हुनाले त्यो ताकतमाथि उनीहरूले उयो गर्छ। यसै कारणले गर्दा प्राचीनहरू अनि चर्चको पास्टर होस्, चर्चको एल्डर होस्, उनीहरूको आज्ञामा हिँड्न चाहँदैन उनीहरू। यसै कारण जवानहरूलाई विशेष भनिएको छ, हे जवानहरू हो, प्राचीनहरूको अधीनमा बस्नु। चर्चमा जवानहरू नि पास्टरको अधीनमा बस्नु सिक्नुपर्छ। चर्चको विश्वासीहरू पास्टरको अधीनमा, अधीनता भने के भनेको? जो नम्र व्यक्ति छ त्यो व्यक्ति चाहिँ अधीनतामा बस्न सक्छ। घमण्डी व्यक्ति कहिले पनि अर्काको अधीनमा बस्न सक्दैन। किनभने त्यो भनौँ न त्यो घमण्डले चाहिँ के गर्छ, भनौँ न घमण्डीको लागि चाहिँ त्यो नम्रता केही पनि, त्यसको केही पनि भ्यालु छैन। याद गर्नुहोस्, नम्रतालाई केही पनि उसले मूल्य नै दिँदैन। यो घमण्डी स्वभाव चाहिँ राम्रो होइन। यही प्रकारले जवानहरू आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प भनेको छ यहाँ। अनि ती सबै एक अर्काको अधीनमा बस्छ। तिमीहरू एक अर्काको अधीनमा बस्नु। नम्रताले चाहिँ एक अर्काको अधीनमा बस्न हामीलाई सिकाउँछ। मण्डलीमा विश्वासीहरू पास्टरको अधीनमा बस्नुपर्छ। जवानहरू आफ्नो भनौँ न बुद्धिमा होइन, आफ्नो ताकतमा होइन, आफ्नो रिसमा होइन, आफ्नो घमण्डमा होइन, तर आफैलाई नम्र बनाएर पास्टर अनि भनौँ न एल्डर्सहरूको अधीनमा बस्नु सिक्नुपर्छ प्रियहरू। किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ अरे। परमेश्वरको अगाडि घमण्ड चल्दैन, परमेश्वरले विरोध गर्नुहुन्छ त्यसको, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। बार बार यहाँ भन्दैछ कि नम्रहरूलाई चाहिँ परमेश्वरले अनुग्रह प्रदान गर्नुहुन्छ। यो परमेश्वरको तर्फबाट चाहिँ गिफ्ट हो। अनुग्रह पाउनुहुन्छ तपाईँ, अनुग्रह पाउनुहुन्छ। जति तपाईँले आफूलाई नम्र बनाउँदै जानुहोस् न, त्यति नै तपाईँको जीवनमा परमेश्वरको अनुग्रह बढ्दै जान्छ।
अनुग्रह बढ्दै जान्छ। यदि कसैले म हुँ भन्नु चाहिँ कुनै मानिसले गर्न सक्दैन, I am भन्नु सक्दैन। यदि त्यो भन्ने अधिकार केवल परमेश्वरलाई छ। जब मुसाले सोधे नि तपाईँको नाम के हो, परमेश्वर यहोवाले भने I am that I am, म जो हुँ सो हुँ, म जो हुँ सो हुँ, I am that I am. याद गर्नुहोस्, जब यीशुलाई गतसमैने बगैँचामा जब पक्रिन आए नि, तिमीले कसलाई खोज्दैछौ? हामी नासरतको यीशुलाई खोज्दैछौँ। मै हुँ भन्दाखेरि नि मै हुँ मात्रै भनेको थियो यीशुले, मान्छे बङबङ लडेको छ। किन त्यो मै हुँ भन्ने अधिकार चाहिँ घमण्ड गर्ने अधिकार, म भन्ने अधिकार, आई भन्ने अधिकार चाहिँ खालि प्रभु यीशुलाई मात्रै छ, परमेश्वर पितालाई मात्रै छ। अरू कसैले पनि घमण्ड आई भन्नु, म भन्नु सक्दैन, म भन्ने अधिकार। त्यसै कारणले गर्दा यदि यशैयामा यदि पढ्नुभयो भने शैतानले के भनेको छ, यदि तपाईँले इजिकेलमा पनि पढ्नुभयो भने म म म 5 पल्ट भनेको छ। म परमेश्वरको तुल्य हुनेछु, मेरो सिंहासन परमेश्वरको तुल्य हुनेछ, म म म म म भनेको छ 5पल्ट। त्यसै कारण परमेश्वरले माथिबाट त्यसलाई माथिबाट झारिदिएको छ। अनि उसको घमण्ड के भयो? खत्तम भयो। कहाँको प्रधान स्वर्गदूत खसेर के भयो? शैतान बन्यो, लुसिफर। किनभने उसले घमण्ड गर्यो, म पनि, म पनि, म पनि। त्यो अधिकार कसैलाई पनि छैन। अस्ति हाम्रो एल्डर सुनिलले पनि भन्नुहुँदै थियो एउटा गवाई अलिकति त्यो उसको समयमा एलियाले प्रार्थना गर्दाखेरि परमेश्वर यिनीहरूले जानुन् तपाईँ नै परमेश्वर हुनुहुन्छ अनि तपाईँले नै मलाई पठाएको अगमवक्ता हुन् भने यिनीहरूले चिन्नुन् भन्दाखेरि आगो झरेन। त्यो कुरो कसैलाई थाहा पनि भएन, तर एलियालाई थाहा भयो गल्ती कहाँ छ। किन उसले यिनीहरूले जानुन् कि मलाई नै तपाईँले पठाएको मलाई चिनुन् यिनीहरूले भनेर भनेको छ। उसले म भन्ने कुरो शब्द प्रयोग गर्यो। याद छ के भयो? And he had to pray once again. सानो प्रार्थना गरेको छ। उसले बुझ्यो किन माथिबाट आगो खसेन। दोस्रोपल्ट सानो प्रार्थना मात्रै गरेको थियो, त्यसमा उसले म भन्ने शब्द हालेन, केवल परमेश्वरलाई महिमा दिँदाखेरि थाहा छ के भयो? माथिबाट आगो खस्यो। त्यो दाउरा, त्यो पानी, त्यो ढुङ्गा, त्यो बलिदान, अनि यहाँसम्म कि त्यो खरानी पनि सक्का भएको छ, त्यहाँ उडेर गएको छ। याद गर्नुहोस्, हाम्रो परमेश्वर चाहिँ नम्र व्यक्तिहरूलाई साथ दिने, नम्र व्यक्तिहरूमाथि अनुग्रह गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। यसै कारणले नम्र हुनुपर्छ। बाइबलले हामीलाई भन्दैछ नम्र हुनुपर्छ। दिन प्रतिदिन आफूलाई नम्र बनाउँदै जानुहोस्, आफूलाई नम्र बनाउँदै जानुहोस्। Humble yourself. रिस उठ्छ भने आफैलाई भनौँ न, त्यो पिउनु भन्छ नि, रिसलाई पिउनु पर्छ हामीले। मान्छे हो, रिस उठ्छ, तर तपाईँले आफैलाई कन्ट्रोल गर्दै जानुपर्छ। त्यसले आफैलाई कन्ट्रोल गर्नु चाहिँ तपाईँले आफूलाई नम्र बनाएको। नराम्रो स्वभाव निस्किँदैछ, तपाईँले आफूलाई कन्ट्रोल गर्नुहोस्, त्यसले तपाईँलाई नम्र बनाउँछ। आठौँ वचन हामी हेर्दैछौँ, परमेश्वरले उच्च पार्नुहुन्छ। God will exalt you. उच्च पार्नुहुन्छ, जसरी परमेश्वर पिताले येशू ख्रीष्टलाई उच्च पार्नुभयो। लूका 14:11 भन्छ, किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। जसले आफूलाई होच्याउँछ परमेश्वर उसलाई उच्च पार्नुहुन्छ अरे। जसले आफूलाई उच्च पार्छ त्यसलाई चाहिँ होच्याउनुहुन्छ। तपाईँ के गर्न चाहनुहुँदैछ? तपाईँले दुई काम गर्नु, यदि आफूलाई होच्याउन सक्नुहुन्छ अथवा तपाईँले उचाल्न सक्नुहुन्छ। तपाईँले आफूलाई उचाल्नु भयो भने चाहिँ परमेश्वर तपाईँलाई भनौँ न होच्याउनुहुन्छ। यदि तपाईँले आफूलाई होच्याउनु भयो भने चाहिँ परमेश्वर तपाईँलाई उचाल्नुहुन्छ। तपाईँ के गर्न चाहनुहुन्छ? तपाईँले आफूलाई उचाल्नुहोस् या त परमेश्वरले तपाईँलाई होच्याएको होस्। यदि तपाईँले आफूलाई होच्याउनुहुन्छ, आफूलाई नम्र बनाउनुहुन्छ भने परमेश्वरले तपाईँलाई उच्च पार्नुहुन्छ। यो परमेश्वरबाट गिफ्ट हो, किनभने तपाईँ नम्र हुनुहुन्छ। नम्रहरूको लागि परमेश्वर धेरै धेरै भनौँ न प्रमिसेसहरू, परमेश्वरले धेरै धेरै आज्ञाहरू, परमेश्वरले धेरै धेरै प्रमिसेसहरू हाम्रो निम्ति राख्नु भएको छ प्रियहरू। यो कुरोलाई हामी बुझौँ। उच्च पार्नुहुन्छ, God will exalt you. Hallelujah. Ninth स्क्रिप्चरलाई हामी हेर्दैछौँ, नौौँ वचनलाई हामी हेर्दैछौँ। यदि तपाईँ नम्र हुनुहुन्छ भने नि, नम्र हुनुहुन्छ भने परमेश्वरको राज्यमा तपाईँ श्रेष्ठ हुनुहुन्छ, परमेश्वरको राज्यमा तपाईँ महान हुनुहुन्छ, परमेश्वरको राज्यमा ठुलो हुनुहुन्छ। मत्ती 18:4 यीशुले भन्नुभयो, यसकारण जसले आफैलाई यो सानो नानी जस्तै नम्र तुल्याउँछ, जसले यो सानो नानीलाई, सानो नानी जस्तै आफैलाई नम्र तुल्याउँछ, त्यही स्वर्गको राज्यमा सबैभन्दा ठुलो। He is greatest in heaven. चेलाहरूमा बहस भए हुन्छ नि धेरैपल्ट, म ठुलो तँ ठुलो, कहिले पोजिसनको लडाइँ, तँभन्दा म बेसी जान्ने, तँभन्दा म बेसी पढेको, तँभन्दा मेरो स्किल मलाई राम्रो थाहा छ, तँभन्दा मेरो भनौँ न सुन्दर सुन्दर म छु, तँभन्दा ह्यान्डसम बेसी म छु, तँभन्दा ज्ञानी म छु, तँभन्दा बेसी पढेको म हुँ, तँभन्दा बेसी धन मेरोमा छ, तँभन्दा ठुलो जातको म हुँ, तँभन्दा ठुलो बिल्डिङ मेरो छ, तँभन्दा ठुलो बिजनेस मेरो छ। चेलाहरूले पनि भने हामी मध्ये चाहिँ ठुलो चाहिँ को? पत्रुसले भन्छ सबैभन्दा बुढो चाहिँ म। यूहन्नाले भन्छ होइन होइन, सबैले सबभन्दा बेसी प्रभुले मलाई माया गर्नुहुन्छ। यहूदा इस्करियोतले भन्छ ए तिमीहरू कसैलाई पनि यीशुले के राखेन, ट्रेजर राखेन, खजान्ची राखेन, मलाई राख्यो, यसो म ठुलो। सबले आफ्ना आफैलाई हामीभन्दा ठुलो चाहिँ को हो? र ठुलो बहस चल्यो। प्रभुले चाल पाएर के भन्नुभयो याद छ तपाईँलाई? यहाँ प्रभुले नम्र, जसले आफैलाई ठुलो हुन चाहन्छ भने उसले आफूलाई दास बनाउन्, सबैले आफ्नो नोकर बनाउन्, होच्याउन आफैलाई, आफैलाई होच्याउ, कसैले तपाईँलाई होच्याउने होइन। यदि होच्याएको मान्छेलाई कसैले पनि होच्याउन सक्दैन। तपाईँ नम्र हुनुहुन्छ भने कुनै मान्छेले तपाईँलाई के भनौँ, त्यो व्यक्तिलाई अझ घटाउन सक्दैन, त्यो व्यक्तिलाई त बढाउनुहुन्छ। यसै कारण बाइबलमा भन्छ नि, जसले जब कुनै ठाउँमा तँ जान्छस् भने गएर त्यहाँ सिधा चेयरमा नबस, किनभने कोही तँभन्दा राम्रो व्यक्ति मानिने व्यक्ति आयो भने चाहिँ त्योबाट हट, तेरो ठाउँ त्यो होइन भनेर तँलाई भुइँमा बस्नु लगायो भने कति लाज हुन्छ। नम्र भएर भुइँमा बस्नु, याद गर्नुहोस्। एकपल्ट ठुलो एउटा मिटिङ हुँदै थियो, मलाई पनि त्यहाँ म पनि हेर्न गएँ, त्यो मिटिङ एटेन्ड गर्नु गएँ। अनि एउटा चिन्ने मान्छेले यसो हेर्छु चेयर पुछ्दै थियो, अनि एउटा लुगा पोको पारेछ, लुगा कहाँबाट पाएछ, सबै चेयर साफ गर्दै बसिरहेको थियो। अनि बात गर्दाखेरि उसले भने मलाई पनि बोलाएको थियो मिटिङमा, अनि आएँ, तर उसलाई अगुवाई भयो। हेर्नुहोस् त, किन चेयर गन्दा थियो, उसलाई अगुवाई भयो कि मानिसहरू आउँदाखेरि चाहिँ सफा चेयरमा बसुन्, कसैले पनि उसलाई चेयर साफ गर भन्नु भयो भनेन। कुनै मान्छेले उसलाई चेयर साफ गर्नु बोलाएको पनि होइन, मिटिङ एटेन्ड गर्नु बोलाएको। मलाई साह्रै राम्रो लाग्यो, कस्तो राम्रो स्वभाव, उसले काम देख्यो, मेरो काम यो, किनभने यो मैला चेयरमा बस्नु राम्रो होइन, म साफ गरिदिन्छु। आफैलाई नम्र बनायो प्रियहरू। जति तपाईँ आफैलाई होच्याउनुहुन्छ नि, परमेश्वरले मानिसद्वारा नै परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ। More you humble yourself, God will exalt you more. जति तपाईँ घट्नुहुन्छ प्रभुले त्यति तपाईँलाई बढाउनुहुन्छ। यसै कारणले गर्दा यीशुले नानीलाई बोलाए, सबभन्दा ठुलो चाहिँ को हो? अनि प्रभुले चेलाहरूको अगाडि यो बताए। यसकारण जसले आफूले यो सानो नानी जस्तो नम्र तुल्याउँछ, सानो नानी नम्र हुन्छ, त्यो नानीमा घमण्ड गर्ने कुरो केही पनि हुँदैन। नम्र भनौँ न, घमण्ड गर्ने कुरो केही पनि हुँदैन, घमण्डको स्वभाव उसकोमा हुँदैन, नम्र हुन्छ त्यो व्यक्ति नानी, किनभने उसमा पाप हुँदैन। यसै कारणले गर्दा नम्र तुल्याउँछ, त्यही चाहिँ स्वर्गको राज्यमा के अरे सबैभन्दा ठुलो। भनेपछि नम्र व्यक्ति चाहिँ स्वर्गको राज्यमा ठुलो। भनेपछि तपाईँ जति पृथ्वीमा नम्र हुँदै जानुहोस्, स्वर्गको राज्यमा त्यति नै तपाईँ ठुलो हुँदै जानुहुन्छ। भने स्वर्गमा पनि तपाईँको लागि स्थान छ। परमेश्वर तपाईँको लागि ठुलो स्थान बनाएर राखेको छ। किन पृथ्वीमा तपाईँले आफूलाई नम्र बनाउनु भयो। आज तपाईँ नि हामीले नम्र बनाउनु पर्छ। तपाईँले नम्र बनाउनु चाहिँ मान्छेको अगाडि आफूले नम्र बनाएको, अनि मान्छेको अगाडि नम्र बनाउनु चाहिँ परमेश्वरको अगाडि नम्र बनाउनु हो। याद गर्नुहोस्, धेरैपल्ट हामी मुडी हुन्छौँ, मुडी इमोसनल हुन्छौँ। कहिले कहिले त हामी नम्र हुन्छौँ, तर कहिले कहिले त हुँदैनौँ। तर नम्रता चाहिँ तपाईँको स्वभावमा भएको होस्। जो व्यक्ति नम्र छ त्यो व्यक्तिमा क्रोध भन्ने कुरो, स्वार्थ भन्ने कुरो, रिस भन्ने कुरो, घमण्ड भन्ने कुरो हुँदैन, ईर्ष्या क्रोध भन्ने कुरो हुँदैन प्रियहरू, छलकपट भन्ने कुरो हुँदैन। नम्र हुन्छ, नम्र हुँदै जान्छ। नम्बर 10, यो आखिरी पोइन्ट हो। पोइन्ट भन्दा पनि मैले पोइन्ट त धेरै छ, तर यहाँ वचन भन्दै 10वां वचन, लिफ्ट you up, परमेश्वरले तपाईँलाई माथि उचाल्छ भनेको छ। यो लिफ्ट you up, exalt भनेको अर्कै हो अघि, अनि लिफ्ट you up भनेको चाहिँ अर्कै हो। याकूब 4:10 के भन्छ, प्रभुको सामु आफूलाई नम्र तुल्याऊ र उहाँले तिमीलाई माथि उठाउनुहुनेछ। प्रभुको अगाडि आफूलाई नम्र तुल्याउनु चाहिँ के अरे, उहाँले तिमीलाई के गर्छ अरे, माथि उठाउनुहुन्छ। पृथ्वीमा तपाईँलाई माथि उचाल्नुहुन्छ। याद गर्नुहोस्, परमेश्वरले मान्छेद्वारा काम गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई त्यस्तो बनाउनु, किनभने परमेश्वरको दृष्टि त्यो व्यक्तिमाथि हुन्छ नि त, नम्र व्यक्तिमाथि हुन्छ। अनि घमण्डीलाई चाहिँ परमेश्वरले विरोध गर्नुहुन्छ, तर नम्र व्यक्तिमाथि चाहिँ परमेश्वरले कृपा दृष्टि गर्नुहुन्छ। उसमाथि चाहिँ परमेश्वरको दृष्टि हुन्छ प्रियहरू। उहाँले तिमीहरूलाई माथि उचाल्नुहुनेछ। यदि परमेश्वरको अगाडि तपाईँ नम्र हुनुभयो भने परमेश्वरले तपाईँलाई माथि उचाल्नेछ। म एकपल्ट फेरि सबै पोइन्टहरू पढ्नेछु। नम्रहरूलाई परमेश्वरको इनाम के के छ त्यसलाई हामी हेर्नेछौँ। नम्र व्यक्तिलाई परमेश्वरले डोर्याउनुहुन्छ। नम्र व्यक्तिलाई परमेश्वरले सिकाउनुहुनेछ। नम्र व्यक्तिलाई परमेश्वर विजय दिनुहुन्छ, शोभायमान बनाउनुहुन्छ है। नम्र व्यक्तिको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। परमेश्वरले नम्र व्यक्तिलाई क्षमा गर्नुहुन्छ। परमेश्वरले नम्र व्यक्तिलाई निको पार्नुहुन्छ। परमेश्वरले नम्र व्यक्तिलाई बुद्धि दिनुहुन्छ। परमेश्वरले नम्र व्यक्तिलाई आदर दिनुहुन्छ। परमेश्वरले नम्र व्यक्तिलाई धन सम्पत्ति दिनुहुन्छ। परमेश्वरले नम्र व्यक्तिलाई सम्मान दिनुहुन्छ। परमेश्वरले नम्र व्यक्तिलाई जीवन दिनुहुन्छ। परमेश्वरले नम्र व्यक्तिलाई अनुग्रह दिनुहुन्छ। परमेश्वरले नम्र व्यक्तिलाई उच्च पार्नुहुन्छ। परमेश्वरले नम्र व्यक्तिलाई स्वर्गको राज्यमा सबैभन्दा ठुलो मानिस बनाउनुहुनेछ। परमेश्वरले नम्र व्यक्तिलाई माथि उठाउनुहुनेछ। कतिवटा पोइन्ट हेर्नुहोस् त, फाइदै फाइदा। तर घमण्डीलाई फाइदा छैन, घमण्डीलाई हानि नै हानि छ। तपाईँ घमण्डी हुन चाहनुहुन्छ या त नम्र बन्न चाहनुहुन्छ? आफै नम्र। सो तपाईँले आफैलाई नम्रता चाहिँ पहिरिनु भनेको नि, जस्तो तपाईँ लुगा पहिरिनुहुन्छ, नम्र तपाईँले पहिरिनु, नम्रताको लुगा लगाउनुहोस् अघि। अनि कुनै प्रकारको भनौँ न, यसमा एक्टिङ हुँदैन, यसमा ड्रामा हुँदैन। तपाईँ नम्र हुनुहुन्छ भने परमेश्वरको अगाडि नम्र हुनुहुन्छ। नम्रता चाहिँ मानिसलाई देखाउनको निम्ति होइन, नम्रता चाहिँ परमेश्वरलाई देखाउनको निम्ति। अनि परमेश्वरले तपाईँको नम्रतालाई देख्न चाहनुहुन्छ। परमेश्वरले नम्रतालाई देखेर तपाईँलाई परमेश्वरले इनाम दिनुहुन्छ। हालेलुया। र कतिवटा पोइन्ट मैले तपाईँलाई बताएँ। आज तपाईँले सिक्नुभयो प्रियहरू, परमेश्वरले तपाईँलाई नम्रताको के दिनुहुन्छ? इनाम दिनुहुन्छ। हालेलुया। म आशा गर्छु प्रभुले तपाईँलाई यो वचनद्वारा धेरै धेरै आशिष दिनुहुनेछ। हालेलुया।